यतिखेर कमेडियन तथा युट्युबमा पोडकास्ट, रियाक्सन आदि भिडियोबाट चर्चित साजन श्रेष्ठ विवादमा तानिएको छ। यतिखेर विभिन्न सामाजिक सञ्जालमा यही विषयलाई लिएर टीका टिप्पणी पनि भइरहेको छ।
पढबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
उनको यो गीत गाउने शैलीमा उत्सव सापकोटाले पनि अश्लील हरकत कमेन्ट गरेको देखिएको छ।
मुटुमा लागेडा रे, मुटुमा लागेडा रे।
मुटुमा लागेडा। ए ल, त्यस्तै हुँदो रहेछ यार, म अहिले।
यो कार्यक्रममा यो गीतको रमाइलो र ठट्यौली पाराले हाँसो मजाक चलिरहँदा सुशान्त प्रधान, उत्सव सापकोटा, सुजन जिमा र साजन श्रेष्ठ बीच हाँसो छाएको थियो। तर यसरी कमेन्ट गरिरहँदा कुमार सागरको सरल व्यक्तित्व, जीवनशैली, गायन अनि उनको फ्यान र कल्चरको बारेमा खुलेर तारिफ पनि गरेका थिए।
तर होइन, कुमार सागर लेजेन्ड हो।
बवाल
बवाल हो नि कुमार सागरमा आएको। त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है। सिम्प्लिसिटी बवाल त्यो मान्छेको, उसलाई केही छैन क्या त्यो सो होइन, कसम ऊ आफ्नै त्यो चस्मा, उसले त्यो चस्मा कहाँ उसको पैसा नभए होइन नि त है, तर के मेमोरी होला क्या त्यो चस्मा उसको।
मतलब छैन नि त।
मलाई त्यस्तो त्यो कमेन्ट एउटा चस्मा लाउँछ क्या उसले।
एउटै चस्मा लाउँछ?
नर्मली चाहिँ मैले देखेको छु कमेन्टमा, दाइ चस्मा फेर्नु न भनेर कमेन्ट लेखेर हुन्छ क्या होइन। तर मलाई उसले पैसा नभएर चस्मा नलाउँदा होइन होला पक्कै पनि, के मेमोरी होला क्या त, स्ट्रगल अफ फेम हुन्छ नि त्यो भ्यालु गर्ने मान्छे जस्तो लाग्यो क्या त्यो। नमस्कार सबैजनालाई, म सजन श्रेष्ठ। अनि अहिले एक दुई दिन भयो एउटा मेरो भिडियो पोडकास्टको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ, जहाँ चाहिँ मैले कुमार सागरजीको एउटा गाना गाएको थिएँ होइन। त्यहाँ चाहिँ अब अलिकति नेवारी टोन मिसाएर गाएको थिएँ, जुनले गरेर चाहिँ धेरैजनाले चाहिँ के सोच्नुभयो भनेदेखि चाहिँ मैले कुमार सागरजीलाई चाहिँ जिस्काएर गाएको भनेर चाहिँ बुझ्नुभएछ होइन। तर त्यसपछि मैले कुमार सागरजीको एकदमै तारिफ पनि गरेको थिएँ, because म आफै पनि कुमार सागरजीको लास्टै ठुलो फ्यान हो। लास्ट टाइम एलओडीमा सो हुँदा पनि म गएको हो होइन। सो त्यो मेरो इन्टेन्सन चाहिँ उहाँलाई हुन्छ नि जिस्काउने, हर्ट गर्ने, त्यो मेरो कदापि पनि होइन, किनकि मेरो आफ्नै एउटा फेभरेट आर्टिस्ट हो कुमार सागर होइन। मैले फेरि यो अहिले भिडियो बनिसकेपछि भनेको भन्दा पनि मैले अरू ठाउँमा पनि मेरो आफ्नै पोडकास्टमा पनि धेरैचोटि भनिसकेको छु यो चिजहरू होइन। सो तर अब त्यो मेरो भिडियो चाहिँ अब सर्कुलेट भइरहेछ, मान्छेहरूले चाहिँ मैले कुमार सागरलाई जिस्कायो होइन, नेवारी टोनमा कुमार सागरलाई मैले जिस्कायो, यो अलिकति भएन भनेर धेरैजनाले चित्त दुखाइरहनु भएको छ। त्यसको लागि चाहिँ अब मेरो इन्टेन्सन कदापि पनि कुमार सागरलाई जिस्काउने होइन, किनकि मेरो इन्टेन्सन भनेको चाहिँ मलाई उहाँ एकदमै मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यसरी नै गीत गाएर अलिकति इन्टरटेन गर्न खोजेको थिएँ। त्यो मेरो कुनै पनि इन्टेन्सन चाहिँ उहाँको मजाक उडाउने या के, किनकि मलाई पनि थाहा छ कुमार सागर कति स्ट्रगल गरेर आएको भनेर होइन। सो मेरो इन्टेन्सन त्यो थिएन, तर प्राय धेरैजनाले चाहिँ मैले उहाँको मजाक उडायो भनेर चाहिँ भनिरहनु भएको छ, अनि पोस्टहरू पनि हालिरहनु भएको छ कि यसले यसरी भन्यो यसरी भन्यो भनेर होइन। अनि जुन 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 पेजले पोस्ट हाल्नुभएको छ, मैले उहाँसँग पहिला कुरा पनि गरिसकेको थिएँ। 5 दिन अगाडि मैले उहाँसँग कुरा गरेर मैले उहाँलाई यही कुरा भनेँ कि सरी, मेरो यस्तो कुरा थिएन, इन्टेन्सन थिएन भन्दाखेरि उहाँले पनि ल हुन्छ, मैले तपाईँको कुरा बुझेँ, ठिक छ, अबदेखि नगर्नु भनेर त्यही सल्लाहमा चाहिँ उहाँले भिडियो पनि पोस्ट डिलिट गरिसक्नु भएको थियो। मलाई चाहिँ डिलिट गरेर जस्तो लागेको थियो, तर उहाँले हाइड चाहिँ गर्नुभएको रहेछ होइन। फेरि अहिले त्यो पोस्ट चाहिँ उहाँले फेरि राखेर अब फेरि उहाँले गरिरहनु भएको छ। सो उहाँलाई पनि म के भन्न चाहन्छु भने मेरो त्यही कुरा हो, मेरो पहिला जे भनेको त्यही कुरा हो, मेरो इन्टेन्सन कुनै पनि होइन, because म आफै पनि नेवार हो होइन। मेरो घरमा पनि बुवा मम्मी त्यसरी नै बोल्नुहुन्छ, मैले त्यसको हुन्छ नि मजाक बनाउने कुरा पनि छैन होइन। सो त्यही भएर चाहिँ मेरो त्यही हो, मेरो कुनै पनि इन्टेन्सन होइन। अनि हजुरहरूलाई तपाईँको सेन्टिमेन्ट हर्ट भयो भनेदेखि चाहिँ I'm extremely sorry, extremely sorry. मैले त्यो दिन पनि भने हो, आज पनि भन्छु, एक्सट्रिमली सरी। मेरो कुनै पनि कुमार सागरलाई जिस्काउने नियत होइन। अनि जतिजना पनि कुमार सागरको फ्यानहरू हुनुहुन्छ, रिसाउनु भएको छ भनेदेखि चाहिँ I'm extremely sorry. अनि मैले त्यो नेवार टोनबाट मैले जिस्काएको पनि होइन होइन। सो त्यही हो, हजुरहरूलाई त्यही भन्न आएको। यो चिज बढी बढ्नुभन्दा अगाडि नै मैले हजुरहरूलाई चाहिँ यहाँबाट माफी मागेँ होइन। मैले चाहिँ अब मेरो इन्टेन्सन एउटा हुँदा हुँदा पनि मैले अर्को चिज गर्न पुगेँ, तपाईँहरू भने मतलब तपाईँहरूसँग इम्प्याक्ट चाहिँ अर्को पुग्न गयो, तपाईँहरूको गल्ती पनि होइन, रिसाउनु स्वाभाविक पनि हो होइन। सो त्यही हो मेरो कुरा चाहिँ त्यही हो, मैले कुनै पनि इन्टेन्सनमा उहाँलाई जिस्काउनु खोजेको पनि होइन र कुनै पनि नेवारी भाषालाई जिस्काउनु खोजेको पनि होइन होइन। म आफै नेवार भएको कारणले पनि मैले त्यस्तो गर्न मिल्दैन। सो त्यही भएर चाहिँ म मेरो त्यो चिजले यदि तपाईँहरूलाई हर्ट भएको छ भने एकदमै सरी। हामीले त्यो भिडियोहरू सबै ठाउँबाट हटाइसकेका छौँ, तर कुनै कुनै पेजले चाहिँ पहिल्यै डाउनलोड गरेर चाहिँ त्यो राखिसकेको रहेछ होइन। सो उहाँहरूलाई पनि हामीले म्यासेज गरेर हटाउन लगाइसकेका छौँ। सो त्यही भएर यो इस्युलाई चाहिँ धेरै ठुलो नबनाइदिनु, त्यही हो। Thank you so much.